सो कुरा गरौँ एसएएच अफ अननोन ओरिजिन है त। एसएएच अफ अननोन ओरिजिन किन हुन्छ भन्दाखेरि अननोन भएर एसएएच भएर स्मल हुनु पऱ्यो होइन, small aneurysm, incomplete aneurysm, small aneurysm, incomplete angiography may miss aneurysm। Incomplete भनेको के हुन्छ, टेक्निकल फेलियर गर्दाखेरि या त तिम्रो यहाँतिर अक्लुडेड भएर होइन। अब ए भनेको के हुन्छ, aneurysm issues, aneurysm can be miss due to, अब एन्युरिजमले के हुन्छ, हेमोरेज छ भने त के हुन्छ, अब्लिट्रेट भइरहेको हुन्छ, थ्रम्बोसिसले गर्दा पनि अब्लिट्रेट भइरहेको हुन्छ। अब यहाँ जाने बाटै छ भने अब्लिट्रेट एन्युरिजम इस्युज भने अब्लिट्रेसन गर्दैछ भने होइन। अर्को हुन्छ तिम्रो हिडन इस्यु, हिडन कज भने एन्जियोग्राफी अकल्ट अथवा प्रिट्रङ्कल एन्ड नन एन्युरिजमल एसएएच, यो चाहिँ के हुन्छ 50 to 80%सम्म देखिन्छ है त। After this subarachnoid obliteration, aneurysmal thrombosis, repeat angiography कहिले गर्ने भन्दाखेरि आफ्टर 10 to 14 days usually गर्दैन होइन, but SAH strong and incomplete results गर्नै पऱ्यो भने चाहिँ त्यति होइन। एसएएच अफ अननोन ओरिजिनमा चाहिँ एसएएच अफ अननोन ओरिजिन भने चाहिँ 20 to 28% भयो होइन of all SAH। Rule out intracerebral hemorrhage गर्नु पऱ्यो and that fail to be initial होइन। इनएडुकेट एन्जियोग्राफी किन हुनसक्छ, त्यही कुरा एसएएचकै कुरा, अब्लिट्रेसन हुन्छ, थ्रम्बोसिस हुनसक्छ, हिडन हुनसक्छ होइन। Non aneurysmal SAH that fail to show risk of bleeding भनेको 1% हुन्छ सबैमा, 1% पर इयर। जेनरल मेजर्स सबै गर्नु पऱ्यो। रिपिट एन्जियोग्राफी गरे कहिले गर्ने भन्दाखेरि 10 to 14 days, किनभने त्यतिखेर चाहिँ के हुन्छ भ्यासोस्पाजम रिलिभ भइसकेपछि मात्र फोर भेसल्स एन्जियोग्राफी गर्ने, प्रिट्रङ्कल एन्ड नन एसएएच होइन। इमेजिङ स्टडिज अफ the ब्रेनमा चाहिँ एमआरआईहरू पनि गर्नुपर्ने हुनसक्छ। सो सर्जिकल एक्सप्लोरेसन पऱ्यो भने गर्ने हो, तर usually aneurysmal source is suspicious, demonstrate angiography with careful exploration of the patient, angio negative आउने चान्सेस चाहिँ बढी हुन्छ है। So thank you so much.